Welcome back to my another video guys. र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज मेरो भनेको आज मेरो के छ भन्दाखेरि आज मेरो काम गर्ने दिन भनेर मैले हिजो मतलब प्रिभियस भिडियोमा भनिसकेको थिएँ। र आज मेरो काम गर्ने दिन हो र अब म काम गर्नको लागि हिँड्न पर्ने हुन्छ। अब कामहरू चाहिँ मैले हिजो नै भनिसकेको थिएँ, खुदाई गर्ने काम अनि यस्तो यस्तो यताउता होइन, त्यही नै हो, त्यस्तै त्यस्तै कामहरू छ। र त्यसको लागि मैले यहाँ एउटा यो लिएर जानुपर्ने हुन्छ। यो भन्छ नि, हिजो मैले एकदमै तिखाएर ल्याएको यो सामानलाई। अब यसलाई चाहिँ मैले यहाँ यसरी यो भित्र यसरी लौरो पनि हाल्छु। अब त्यसपछि अनि जानुपर्ने हुन्छ म यस्तो गरेर। सो यो रेडी पनि भइसक्यो। अब म जानुपर्ने हुन्छ, किन भन्दाखेरि अब धेरै लेट भइसकेको छ अहिले नै। र अब आज खासै धेरै त्यति साह्रै कन्टेन्ट छैन जस्तो लागेको छ मलाई, किन भन्दाखेरि अब जाने अब त्यहीँ हल्का खुदाई सुदाई यता त्यो काम मात्र हुन्छ दिनभरि नै। अब खत्रै पेलिन पर्ने हुन्छ, छोडिदियो कुरै छोडिदियो, त्यस्तो छ आज काम भनेको। अब त्यस्तै छ। अब एनिवेज अब जे भयो नि, अब आज नभए नि आज भोलि पर्सि गरेर अब जहिले भयो नि भिडियो जसै हाल्छु मैले। त्यही भएर स्टार्टिङ आज भइसक्यो भनेपछि स्टार्टिङ भएपछि इन्डिङ जसै भइहाल्छ होइन। अब त्यही नै हो। अब म चाहिँ अब जानुपर्ने हुन्छ। गाइज अहिले त एकदमै घामहरू धेरै बढिरहेको छ, मलाई गाह्रो हुने हो नि त। अब यस्तो घामले गर्दा अरू कुराको त्यस्तै हो, तर कालो खत्रै हुने हो। 2-4 दिन बसेर हल्का हल्का यस्तो सेतो सेतो हुन लागेको थिएँ म, त्यही पनि अब फेरि कालो हुने हो। अब होइन जब छोडिदिउँ, अब कालो र गोराको कुरा छोडिदिउँ, कुरा लगाउनु त्यहीतिर मोडिदिउँ भने चाहिँ अब कालो सालो खल्ली बल्ली। अब काम गर्न अब खत्रै घोटी घोटी काम गर्नुपर्छ। अब आज मेरो साथी भनेको अङ्कल मात्र हुनुहुन्छ त्यहाँ खुदाई गर्ने ठाउँमा, र अङ्कल पनि आइसक्नुहुन्छ उताबाट। ऊ त्यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, ऊ त्यो निलो टोपीवाला। र म आउँदैछु का, म यहाँ अब यो लिएर आउँदै थिएँ। सो म होइन अहिले यहीँ मोबाइल हेरेर राखेर जान्छु र वेटिङ सुन, म अब फेरि आउँछु एकैछिनमा भिडियोमा आउँछु। गाइज let's dinner time. मै छ मासुहरू रहन्छ, त्यही पनि अब खानु पऱ्यो। मासु रहन्छ क्या त्यो दिनभरि यस्तो काम रहेछ, मासु नै ल्याउनु नि हाम्रो घरमा। लाइभ होइन भिडियो। सो यहाँ देख्न सक्नुहुन्छ यो इँटाको भट्टीहरू यहाँ यस्तो दामी छ, यता दुलो छ नि यहाँ। यहाँभित्र के हुन्छ भन्दाखेरि यो उसहरू हुन्छ, यो धुलो खरानीहरू हुन्छ नि यहाँ, यस्तो यो ढुङ्गा ढुङ्गा के अरे त्यो क्या रुखको हाँगाहरू हुन्छ नि, हो त्योहरू हालेर यहाँ पकाएको हुन्छ यिनीहरूले। त्यही भएर यहाँ यस्तो धुलो धुलो छ, यस्तो खरानी। र हाम्रो अङ्कल चाहिँ यतै यहाँ यता काम गर्दै हुनुहुन्छ। यस्तो यस्ता हिँड्दैछु क्या म, एकदम चप्पल नलागिन हिँडेको, त्यही भएर हल्का गाह्रो गाह्रो महसुस भइछ। सो यता अङ्कल यसो हाई गर्नु न त, हो यस्तो हाई हेर्नु आउँछ क्या। अङ्कलले यहाँ बल्ल खन्ने हुनुहुन्छ। अङ्कलको खासमा यस्तो दिमाग खन्ने चिज अलि धेरै लगाउनु भन क्या। हामीले बिहानभरि यस्तो शीतलमा काम गरियो, अङ्कलले बल्ल यस्तो गर्मी गर्मीमा गर्दै हुनुहुन्छ। यस्तो हामीले हुन्छ नि अब हाम्रो चिल गर्ने समय, म त हजुरले यहाँ उडाउन आएको, हजुरले हुन्छ नि यस्तो जिस्काउनु, अब हामी बस्ने समय भनेर हजुरले एकदमै मस्त पाराले काम गरिराख्नुहुन्छ अङ्कलले। यसो अब जिस्काइदिने भनेर आएको र अब गर्नु, अब हजुरले काम गर्नु, म हेर्न आएको अब यहाँ।
गाह्रो गाह्रो खन्न गाह्रो छ।
गाह्रो त भइहाल्छ नि, बिहान बिहान खन्ने नि अब हामीले चाहिँ। अब म पनि अब एकैछिनपछि अब गएर खन्न पर्ने हुन्छ, किन भन्दाखेरि अब यहाँ एकैछिन रेस्ट टाइम थियो, अब रेस्ट टाइम नि अब सकिसक्नु लाग्यो मेरो। अब फेरि मेरो ड्युटी सुरु हुन लागिसक्यो। यता हाम्रो आन्टीहरूले यहाँ कोदो गाड्दै हुनुहुन्छ, ऊ त्यहाँ देख्नुहुन्छ नि यता लुकेर हो त्यहाँ। र अब म यहाँ अङ्कलको एकैछिन काम हेरेर अनि जानुपर्ने हुन्छ, हाम्रो तलैतिर जान्छु म, अब आफ्नै खेततिर जान्छु। सो यता चाहिँ हो, यहाँ त छ नि यो गारा, यो नै हो मेरो फिल्ड, यहाँ मैले काम गर्ने फिल्ड भनेको यही नै थियो। अब चाहिँ तर आज क्या अनलकी दिन छ क्या मेरो, किन भन्दाखेरि आज यस्तो काम गर्ने भनेर यस्तो सुरु गरेको दिन पुरै घामले हुन्छ नि एकदमै मारिरहेको छ क्या मेरो, छोडिदिउँ न कुरा, यस्तो मारिरहेको छ। अनि त्यही माथि गर्मी पनि छ। अब गर्मीमा हल्का हल्का अब धन्न बिहान चाँडो चाँडो काम गरेर हल्का हल्का चिल महसुस भएको छ, नभए त अहिले नै यस्तो गर्मीमा काम गर्नु परेको भए त हो कसम से त्यही माथि कालो हुने भयो, अलि हल्का हल्का सेतो सेतो हुन लाग्थ्यो 2-4 दिन घरमा बसेर, फेरि कालो हुने भयो। गाइज म चाहिँ यहाँ फिल्डमा छु र यहाँ म अब कसरी खुदाई गरिन्छ भनेर देखाउँदैछु। एउटा हातले यसरी समातेर यसरी खन्न पर्ने हुन्छ। अलि यहाँ मिलेन, म मेरो क्यामेराम्यानलाई दिन्छु यहाँ मेरो भिडियो बनाउनुको लागि। क्यामेराम्यान दिदीको साथमा म चाहिँ यता खुदाई गर्दैछु। यसरी अब यहाँ त्यो सुरुमा यसरी समात्ने अनि मलाई एक्लै पारिदिइहाल्नु नि त अङ्कलले। त्यो पनि केही छैन। अब म एकदम बलवान मान्छे छु, अब तिमीहरूलाई थाहा नै छ। अब हिजो अब अस्ति किरा नि खाएको, किराको डाइट पनि छ म भित्र। अब गएर त एक्लै यो हाम्रो यो पुरै फाँट हुन्छ नि, फाँट पनि एक्लै खन्ने गरेको जमाना हो। अब साना साना भन्छ नि, अब जमाना हाम्रो पाला हुन्छ नि, त्यति बेला खनियो यो त कति खनियो खनियो, अब छोडिदियो पुरै नकुरा गरौँ क्या, अब यहाँको नकुरा गरौँ। हो त्यस्तै यो फाँट त यति खनियो, अब म केही बोल्दिनँ अरू। सो यो दुईजना फुच्चीहरूको पन्जा जुधै हुँदैछ। रोक रोक रोक, म 1 2 3 हान्छु अनि बल्ल है, पावर लगाउने अनि 1 2 3 हानेपछि ल रोक, त्यो धेरै नप उस गर्न अरे। ल रेडी 1 2 3 गो। उचालिस उचालिस, यो उचाल्न पाइन्न, उचाल्न पाइन्न। ल फेरि 1 2 3 गो। ल ल ल पेल पेल पेल, ल पेल पेल। यो फेरि नै फुच्चेले जित्यो। ओए खत्रै हो यो फुच्चे। पछाडिबाट हान, पछाडिबाट। Nice nice nice. Here we go. ओए खत्रै हान्ने माथिबाट। अचेट अचेट, त्यसलाई अचेट अचेट हो। हान। ल अब 1 2 3 गो। ल भयो, छोड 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 छोड। अब ल पखै, अब म तँलाई यसरी उस। सो आजको विनर रहेको छ यो फुच्चे। ल यस्तो, अब यस्तो पोज दिएन यसरी। ए हो त हारिस नि फेरि आज। यो हार्यो, यो फुच्चे हारेको। बलवान छ यो, एकदम बलवान छ यो फुच्चे। अब लडिसन फेरि मैले तल लखेको छु फेरि। ल, अब नचल। दोस्तों स्वागत है मेरी खबर की सिलसिले में। आज के को खबर छ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ एकदमै सनसनी खबर चलिरहेको के थियो भन्दाखेरि अब हाम्रो गाउँतिरको दुई तिनजना भुराभुरी हुन्छन् नि, मेरो सब्सक्राइबर खाले भुराभुरी हो, तिनीहरूले चाहिँ आज खत्रै प्रगति गरेछन् नि त। आज कति कति वर्षको उमेरमा यो एउटा प्रगति गर्ने मान्छे यो, अनि अर्को चाहिँ यो तैँले नि हो, यसले होइन, ल ल ल रोक न रोक, म पुरा एक्सप्लेन गर्छु के हो थियो भन्दाखेरि।
मैले 12 12 यसले बोकिदिएको हामीले पानी ल्याएको।
पुरा मेन कन्टेन्ट के थियो भन्दाखेरि सबभन्दा मेन हुन्छ यो गाउरी हुन्छ। गाउरीभित्र के हुन्छ? पानी हुन्छ। पानी चाहिँ के हुन्छ हाम्रो गाउँतिर हल्का खडेरी मतलब हुन्छ नि, हाम्रो गाउँमा हल्का फोहोर खाले पानी आउँछ। त्यही भएर ऊ माथि मैले अस्ति नै भनेको थिएँ नि त, मेरो अस्ति नै त्यो मेमोरी कार्डवाला भिडियो थियो नि, हो त्यो ठाउँमा गएर, हो त्यस्तो ठाउँमा गएर यसरी लिएर आउनुपर्ने हुन्छ त्यस्तो पानीहरू। र त्यही धारामा गएर चाहिँ हाम्रो गाउँको भुराभुरीले चाहिँ के अरे एकदमै पानी बोकेर आएको रहेछन्, आउँदै रहेछन् बल्ल। मैले त अब बिहानै अब अनि हाम्रो घरमा चाहिँ के चर्चा चलिरहेको थियो भन्दाखेरि अनि के अरे के भने भन्दाखेरि हाम्रो घरमा चाहिँ हाम्रो दिदी थिएन नि त अस्ति नै, मैले त्यो कहाँ पानी बोकेर आउने बेला, त्यो म पानी बोकेर आउने बेला थिइनँ। अनि त्यही भएर त्यसले के भनिरहेको थियो भन्दाखेरि के अरे ए त्यो हाम्रो घरको पल्लोतिरको त्यो चुप न पल्लो घरको त्यो फुच्चेले अनि त्यो के अरे ऊ उहाँको फुच्चेहरूले तिनीहरूले त पानी बोकेर लिएर आएछन्, अनि तँहरू यस्तो बेरोजगार के अरे यस्तो फाल्टु यत्रो ठुलो मान्छे भएर नि तैँले बोक्न नसक्ने भनेर यस्तो मलाई गाली दिइरहेको के अरे हुन्छ नि, त्यस्तो सुनाइरहेको थियो क्या त्यसले। अनि त्यसपछि चाहिँ अनि त्यसपछि बल्ल अनि मैले त्यसलाई अब ल हेर, अब यहाँ के अरे हेर युट्युबमा गएर त्यो मेरो त्यो उसवाला भिडियो हेर, अनि त्यहाँ गएर हेर, अनि बल्ल बोल भनेको त्यो भिडियो हेरेँ।
बुढानी बुढीहरू मान्छेले बुढी
अनि त्यसपछि त्यो चुप्पा भई होइन। अब म त अब भइहालेँ होइन। अब हाम्रो गाउँको यिनीहरू भुच्चेहरूले सानै उमेरमा यत्रो प्रगति गरेछन्, यत्रो माथि गएर पानी, तर यिनीहरूले चाहिँ आधी प्रगति गरेछन्। किन भन्दाखेरि
पत्नी मान्छे पत्नी
आधी गाउरी मात्र पानी बोकेर आएको छन्, यिनीहरूको घरसम्म आउँदाखेरि आधी मात्र भएछ। यो पोख्ने मान्छे यो पाखाले चाहिँ यसले चाहिँ पोखेछ।
ल मैले बोकिदिएको मैले
एनिवेज अब यिनीहरूको प्रगतिको लागि होइन, अब यिनीहरूको नि आजको दिन मात्र हो कि आजको दिन सानको लागि मात्र ल्याएको छु मैले।
होइन अहिले चाहिँ आज
ए जहिलेसुकै बोक्थेँ अरे यिनीहरू त, म त अब त्यो दिन बोकेँ अनि सकियो मेरो त। तर यिनीहरू चाहिँ एकदमै मेहनतार रहेछन्, भिजी भिजी अझ ओए खतरै भिजी भिजी ल्याएको छन् यिनीहरूलाई। यिनीहरूलाई मानिदिएँ मैले, ल मानिदिएँ, कुरा चाहिँ मानिदिएँ मैले। सो यिनीहरूले चाहिँ अब यहाँसम्म त लिएर आएछन्, तर यिनीहरूको घरसम्म डेस्टिनेसन हुन्छ नि, फाइनल डेस्टिनेसन, त्यहाँसम्म चाहिँ पुऱ्याउनु नसकेर अब मैले अब बोक्दिरहेको छु यिनीहरू फुच्चीहरूलाई।
यिनी एकदम सहयोगी छन्।
देख यिनीहरू अब मैले अरू मान्छे भए त मैले कस गरिदिने थिइनँ। अब यो मेरो सब्सक्राइबर मान्छे नि त, यो मेरो डेली भिडियो हेर्ने मान्छे, अब सब्सक्राइबरको लागि त यो ज्यान हाजिरे भने जस्तो ज्यान नि दिन सक्छु मैले, तर जब यो उस किन्न बोक्नु नसक्ने होइन, बोकिदिइहाल्छु नि, यसको घरैसम्म पुऱ्याइदिन्छु मैले। अब चिल पारेर मलाई दिन्छु, त्यही पनि आधी पानी रहेछ, सजिलै छ।
भाइ
यो फुच्चीहरूले चाहिँ मैले यहाँसम्म उस गरिदिएँ।
तिनीहरूलाई सोधेछ
ल जा है त अब,
म भाइ युट्युबरको
ल।
ल दुईजना छन् यिनीहरू त सायद मलाई उतो माथिबाट भनेर त्यहीँ धाराबाट हाम्रो घर मास्टरको धारा थापेर ल्याउँछन् होला यिनीहरूले। फुच्चीहरूले यसो बिल्ला गरिदिएको त रिसाइहाल्यो नि। र यिनीहरू जे भयो नि यिनीहरूको यो प्रगति अब ठुलै हो, अब मेरोभन्दा त ठुलो होइन। मैले त घरैसम्म ल्याएर अब गाउँभरि नै सुनाउने अब त्यत्रो कामै गरेको। र यिनीहरूको चाहिँ ए आज मैले एउटा कुरा देखाइदिनु पर्ने के थियो भन्दाखेरि हाम्रो मम्मीहरूले नि यसो कोदो गरेको पनि देखाइदिने अरे। अब यसो हुन्छ नि अब घरै अब युट्युबर मान्छे भएपछि अब यसो देखाइदिउँ अब के छ होइन। सो यहाँ छन् हाम्रो मम्मीहरू। त्यहाँबाट उस गरेन त एकचोटि हात हल्लाउनु त ल, एकचोटि यो उसको ल यसको उस गर्नु त एकचोटि एउटा ट्युटोरियल कसरी गाड्ने भनेर नि देखाइदिनु नदेख्ने मान्छेहरूलाई। सो यसरी गरेर हेर कति कति दुःख हुन्छ किसानहरूलाई, कति दुःख हुन्छ अनि कुरो अब यहीँबाट बुझ क्या। यस्तो उम्ला गाडी गाडी अब यो त अब खनेको मैले अघि नै देखाइसकेँ। अब यो अब हेर अब कति दुःख हुन्छ किसानलाई भनेपछि अब बुझ आफै तिमीहरूले। तिमीहरू अब के अरे अरू मान्छेहरू हुन्छ नि यो खेतीपाती नगर्ने यिनीहरू मान्छेहरूलाई थाहा नै छैन यो के अरे यो घरमा पसलबाटै आउँछ होला भन्ने सोध्छौ तिमीहरूले। खासमा यो हेर यति कम कम घोट्नुपर्छ यसको लागि होइन, छोडिदेऊ कुरै नगर, अब यति गर्नुपर्छ। सो त्यही नै हो। अब मैले अब खत्रै काम गरिसकेँ। अब मेरो त अब काम लगभग फिनिस हुन लागिसक्यो, फिनिस भइसक्यो भनौँ। अब मैले फिनिस गरेर नि मेरो सब काम सकियो। अब त मेरो हल्का यसो टाउकोहरू दुखिरहेको छ र के अरे मेरो त टाउको न के अरे टाउको दुखे पनि मैले अब उस गर्छु। अब भिडियोहरू अब हल्का धेरै नै दुःख भने त मैले बनाउन सक्दिनँ भिडियो, नभए भिडियोहरू के अरे अपलोड गर्न एडिट गर्न सकेँ भने त अपलोड गर्छु। त्यही पनि आज हाम्रो घरतिर हल्का लाइनहरू छैन। किन छैन भन्दाखेरि एउटा पोस्ट थियो नि त एउटा के अरे त्यो उसवाला अहिले भन्छु म। त्यो हाम्रो गाउँमा लाइन नआएको कारण के थियो भन्दाखेरि एउटा हुन्छ नि त्यो हाम्रो एउटा उसहरू ट्रान्समिटरहरू बिग्रेको रहेछ, त्यस्तै त्यस्तै खै के हो मलाई थाहा नै छैन। त्यही भएर हाम्रो गाउँतिर हल्का लाइन आएको छैन। त्यही भएर नि अब म दिनभरि यस्तै भ्लगहरू नै बनाउने काम मात्र भएको छ मेरो। र अब लाइनहरू आयो भने चाहिँ मैले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। अझसम्म नि कन्टेन्टकै खोजीमा छु म, गाउँतिर भौतारिँदैछु कन्टेन्टको लागि।